आज कसले के बोले?
विद्युत प्राधिकरणको एमडी भएको नाताले, एमडी भएकै कारणले जुन दुर्घटना मैले बेहोर्नु पर्यो त्यो अरू कुनै कारणले थिएन। नेपाल विद्युत प्राधिकरणको एमडी भएकै नाताले मात्रै मैले बेहोर्नु पर्यो र त्यस पछाडिको 2-2.5 महिनाको दुःखद समय पछाडि अदालतबाट चाहिँ न्याय पाएर फर्केर आएको छु। अब आफ्नो जुन पूर्ववत कार्यक्रमहरूमा अब पहिलेभन्दा पनि अझ बढी जोस र लगनशीलताका सहित काम गर्नेछु र नेपाल सरकारको नीति निर्देशन बमोजिम र प्राधिकरणको आफ्नो हक हितलाई सर्वोपरि ठानेर म कामहरू अगाडि बढाउनेछु।
असफल भइसकेको संविधानलाई नै टेकेर त्यही निर्वाचन प्रणाली कायम राखेर फागुन 21 गते मध्यावधि चुनाव गर्ने जुन निर्णय भएको छ त्यसले मुलुकलाई निकास दिने र समाधान दिने होइन, त्यसले थप जटिलताहरू पैदा गर्ने र अहिले देखिएको समस्यालाई अलि पर ठेल्ने मात्रै काम गर्छ भन्ने हाम्रो धारणा छ र हामीले प्रारम्भिक रूपमै पनि यो सरकार बन्ने क्रममा आफ्नो धारणा व्यक्त गरेका छौँ र आज देखिँदै पनि गएको छ। चुनाव यही स्थितिमा अथवा यथास्थितिमा चुनाव समस्याको समाधान होइन भन्ने कुरा प्रष्ट भएको छ।
पारदर्शिता र जवाबदेहिताको वातावरण बिना मानव अधिकार सुरक्षित रहन सक्दैन र यस दिशामा सरकार दृढतापूर्वक अघि बढिरहेको छ। लोकतन्त्रको आत्मा स्वच्छ र निष्पक्ष निर्वाचन हो। नागरिकले भय, प्रलोभन वा दबाब बिना आफ्नो प्रतिनिधि छान्ने वातावरण सुनिश्चित गर्नु राज्यको मौलिक दायित्व हो। 2082 साल फागुन 21 को निर्वाचनलाई अझ मितव्ययी, पारदर्शी र प्रविधि मैत्री बनाउन सरकार लागि परेको छ। समयमा निर्वाचन सम्पन्न गर्न सबै पक्षलाई सहयोग गर्न नेपाल सरकार अपिल गर्दछ। साथै निर्वाचनमा खटिने सुरक्षा निकाय कर्मचारीलाई उच्च मनोबलमा कायम गर्ने वातावरण सरकारले मिलाउनेछ। सम्पूर्ण बालिग नेपालीको मताधिकारलाई सुनिश्चित गर्दै सबै राजनैतिक दललाई निर्बाध रूपमा भाग लिन र निर्वाचन जस्तो यस लोकतान्त्रिक अनुष्ठानलाई सफल पारी मानव अधिकारको सम्मान, संरक्षण, प्रवर्धन गर्न समेत अनुरोध गर्दछु। नेपालको शान्ति प्रक्रियाले विश्वलाई प्रेरणा दिएको छ, तर सङ्क्रमणकालीन न्यायका बाँकी काम टुङ्गिन ढिलो भइरहेका छन् भन्ने कुरा सरकारको जानकारीमा छ।
युवाहरू जो प्रतिनिधित्व गर्नुभएको छ, अहिलेको परिवर्तन म मन्त्री हुन पाएको तपाईहरूकै सेवा गर्नलाई हो, तपाईहरूकै आन्दोलनको एउटा नेपाललाई सुन्दर बनाऊ भन्ने एउटा अठोट, भ्रष्टाचार मुक्त नेपाल बनाऊ भन्ने अठोट र हाम्रा यो संस्थाहरू, प्रणालीहरू सुदृढ हुन् भन्ने यहाँहरूको विचार, त्यो विचारको सम्मान गर्दै नै हामी काम गरिराखेका छौँ र मलाई लाग्छ हामी आफ्नो लक्ष्यमा, जसरी हामी अर्जुन दृष्टि भन्छौँ नि, त्यो लक्ष्यलाई हेरेर कसरी राम्रो गर्ने भनेर एकचित्त भएर लागेका छौँ। हामीलाई लाग्छ हामी पक्कै पनि सफल हुनेछौँ।
दशौं महाधिवेशनले मूल नारा दिएको थियो, दक्षिणपन्थी अवसरवाद र साङ्गठनिक अराजकतालाई परास्त गरौँ, जबजको मार्गनिर्देशनमा समाजवादको आधार तयार गरौँ। तर यसबीचमा 79को निर्वाचन हेर्दा हामीले राप्रपा, जसले संवैधानिक राजतन्त्रलाई मूल्य र मान्यता ठान्दछ, उसको औपचारिक घोषणामा उल्लेख गर्दछ, राप्रपासँग मिलेर समेत निर्वाचन प्रयोजनको लागि चुनाव लड्ने, गठबन्धन गर्ने जस्तो एउटा अवसरवाद हामीले देखायौँ। सरकार निर्माण गर्दा एउटा न्यूनतम सहमतिको आधारमा, न्यूनतम कार्यक्रमको आधारमा सरकार निर्माण गर्ने कि वैचारिक निकटताको आधारमा सरकार निर्माण गर्ने कि वा राष्ट्रिय राजनीतिमा देखा परेका मुख्य मुद्दाहरूलाई सम्बोधन गर्ने एउटा आधारभूत सहमतिका आधारमा सरकार निर्माण गर्ने कि त्यो कुनै पनि कुरामा हामीले ध्यान दिन सकेनौँ। कहिले राप्रपासँग, कहिले काङ्ग्रेससँग, कहिले माओवादीसँग, कहिले मधेसवादी दलहरूसँग, कहिले रासोपासँग, अर्थात् सरकारमा जानको लागि जो कसैसँग मिल्ने प्रकारका जुन प्रवृत्तिहरू हाम्रो आन्दोलनमा देखा परे, यो दक्षिणपन्थी अवसरवादको एउटा भद्दा उदाहरण हो। यसको हामीले गम्भीरता साथ समीक्षा गर्नुपर्दछ।
नेपालको मानव अधिकारको कुरा गर्दा सङ्क्रमणकालीन न्यायको विषयलाई अलग गर्न मिल्दैन। 10 वर्षे सशस्त्र द्वन्द्वको समयमा भएका मानव अधिकार उल्लङ्घनका घटनाका पीडितहरूको न्याय र परिपूरणको विषय हामी सबैको साझा सरोकार र जिम्मेवारीको विषय भएको छ। सङ्क्रमणकालीन न्यायलाई यथाशीघ्र निष्कर्षमा पुर्याउनु आवश्यक छ। पाँचौँ मानव अधिकार राष्ट्रिय कार्ययोजनाको कार्यान्वयन अभि प्राप्त भएको 5 महिना बितिसक्दा पनि छैटौँ कार्ययोजना जारी हुन सकेको छैन। पाँचौँ राष्ट्रिय कार्ययोजनाको कार्यान्वयन हुँदासम्म पनि प्रादेशिक सरकार र स्थानीय तहमा आयोजनाको विषयमा यथोचित जानकारी हुन नसक्नु विडम्बना हो। दिगो विकास लक्ष्य 2015 देखि 2030 ले सबै प्रकारका गरिबीको उन्मूलन गरी मानव पृथ्वी र पृथ्वी समृद्धिको लागि एक समान, न्यायपूर्ण र सुरक्षित विश्व निर्माण गर्ने परिकल्पना गरेको छ। दिगो विकासका 17वटै लक्ष्यहरू मानव अधिकारसँग सम्बन्धित रहेकाले तिनको कार्यान्वयनमा मानव अधिकारमुखी पद्धतिको अवलम्बन गर्न आवश्यक छ।
विद्याजीको सदस्यताको बारेमा पनि उत्सुकताका साथै पछि पुरुषोत्तमजीले नै उठाउनुभयो, अरू साथीहरूले पनि केही उठाउनुभयो। यसमा यो विद्याजीको पोजिसन कहाँ के हुन्छ, सपोर्ट हुन्छ कि हुँदैन भन्ने खालको कुरा गर्नुभयो। विद्याजीको सदस्यताको बारेमा हाम्रो बुझाइ के हो, हाम्रो मत के हो भने राज्यको संविधानले रोक्दैन भने, पार्टीको विधानले रोक्दैन भने, अन्तर्राष्ट्रिय प्र्याक्टिसले रोक्दैन भने, व्यक्तिको चाहना छ भने किन नपाउने, पाउनुपर्छ। हो, यो चिज हुँदैन भनेर भन्ने कुरा त्यो गलत हो भन्ने हामीले पार्टीभित्र राख्दै राख्दै आयौँ र अहिले पनि त्यो चिजलाई आफ्नो एउटा अवधारणामा यो चिज हामीले ल्याएको हौँ।
हामी तत्कालै केन्द्रीय कार्य समितिको बैठक बसेर देशव्यापी रूपमा चाहिँ पेन डाउनको कार्यक्रम हामीले सार्वजनिक गरेका हौँ। हिजो देशका कुनै पनि भन्सार कार्यालयहरूबाट मालवस्तु चाहिँ जाँचपास भएन। यस क्रममा हिजो हामी दिउँसो पनि भन्सार विभागसँग भन्सार एजेन्ट महासङ्घले प्रस्तुत गरेका मागहरूका सम्बन्धमा कसरी सम्बोधन गर्न सकिन्छ र निर्माणकै चरणमा रहेको अहिले कानुन मन्त्रालयमा छलफलकै चरणमा रहेको चाहिँ नियमावलीमा कसरी चाहिँ समावेश गरेर जान सकिन्छ भन्ने विषयमा हामीले हिजो पनि दिनभर छलफलहरू गऱ्यौँ र त्यसैको स्वरूप चाहिँ आज हामी बिहानदेखि नै भन्सार विभागमा छलफलमा थियौँ र आज चाहिँ हामी सहमतिमा पुगेर आजबाट हाम्रा चाहिँ मागहरू पनि सम्बोधन गर्ने, नियमावलीमा समेट्न सक्ने विषयवस्तुहरूलाई चाहिँ तत्काल चाहिँ त्यसको लागि भन्सार विभाग अर्थ मन्त्रालयले पहल कदमी लिने र हाम्रा भन्सार विभागबाटै सम्बोधन गर्न सक्ने मागहरूमा पनि तत्काल चाहिँ तत्त मातहतका चाहिँ भन्सार कार्यालयहरूलाई परिपत्र गरेर गर्नुपर्ने भन्सार कार्यालयले गर्नुपर्ने कुराहरूलाई पनि सम्बोधन गर्ने एउटा सहमति जुटिसके पछाडि हामीले हाम्रा कार्यक्रमहरू चाहिँ फिर्ता लिएका हौँ। हामी भन्सार विभागसँग सहमत भएका छौँ, तर हामीले एउटा कुरा राखेका छौँ। यस अगाडि भन्सार विभागमा हामीले चाहिँ भन्सार ऐनमा संशोधन गर्नुपर्ने कुराहरू, नियमावलीमा संशोधन गर्नुपर्ने कुराहरू र कार्यविधिमा बनाउनु पर्ने कुराहरू, यसमा मैले थोरै जोड्न चाहेँ। हामीले प्रयोग गर्दै आएको भन्सार चाहिँ इजाजतपत्र प्राप्त भन्सार एजेन्टहरूले प्रयोग गर्ने युजर आइडीको व्यवस्थापनका कुराहरू जुन चाहिँ अहिले पनि व्यवस्थित हुन सकेको छैन, ती कुराहरू लगायत हाम्रा चाहिँ ब्याङ्क जमानत लगायत थुप्रै मागहरू हामीले राखेका छौँ। ती मागहरूलाई पनि क्रमशः सम्बोधन गर्दै हामी जाने र हामी नियमावलीमा र कार्यविधिमा समेट्न सक्छौँ भन्ने एउटा चाहिँ हामीलाई लिखित रूपमा प्रतिबद्धता आइसके पछाडि हामी काममा फर्कनको लागि हामी तयार भएको अवस्था हो र आजबाट सबै हामी चाहिँ काम चाहिँ सुचारू गर्छौँ।
गाउँमा पनि दूर दराजमा पनि मान्छेहरू क्षमता भएका मान्छेहरू हुन्छन् भन्ने कुरा यहाँले देखाइदिनुपर्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ अलिकति कमी रहेछ। यहाँ आएर बसिसकेपछि सबै कुरा पाउने, तर टाढा बस्ने अनि दुःख गर्ने झोला मात्रै बोकिराख्नेले चाहिँ नपाउने रहेछ। त्यो ब्याकमा ब्याक भइहाल्दो रहेछ। राजनीति गरेर पनि बिहा गरेर गइसकेपछि उसले घरैभित्रको आफ्नै घर काम धन्दामा नै अल्मलिनु पर्ने, अल्झिनु पर्ने खालको हुँदो रहेछ भन्ने कुरा म राख्न चाहन्छु। म 28 वर्ष म ट्रेड युनियनमा 24 वर्ष म पदाधिकारी भएँ, तर अब कतिले मलाई चिन्नुहुन्थ्यो होला म ट्रेड युनियनको पदाधिकारी थिएँ भन्ने कुरा। अहिले त थिएँ भन्नुपर्छ, मैले थिएँ भन्ने कुरा शिवजीले चिन्नुहुन्थ्यो, हाम्रो रमेशजीले चिन्नुहुन्थ्यो, सलोजाजी र म त नजिकै पनि छौँ घर, चिन्नुहुन्थ्यो। कतिले मलाई चिन्नुहुन्थ्यो होला, यो चाहिँ 24 वर्ष ट्रेड युनियन काङ्ग्रेसको उपाध्यक्ष भएर बसेको महिला हो है भन्ने कुरा चाहिँ कतिले चिन्नुहुन्थ्यो होला भन्ने मलाई लाग्छ। हामीले त्यो पनि चिन्नुपर्छ। हामी जहाँ हामीले हाम्रा साथीहरू कहाँ कहाँ काम गर्छन् ट्रेड युनियन मुभमेन्टभित्र, त्यो चाहिँ हामीले चिन्नु जरुरी छ। हामीले चिन्यौँ र एकअर्कालाई हामीले सहयोग गरेनौँ भने हाम्रो वर्ग कहिले पनि माथि जाँदैन।
राष्ट्रिय मानव अधिकार आयोगले गरेको सिफारिसहरूको कार्यान्वयनका लागि नेपाल सरकार प्रतिबद्ध रहेको छ। सङ्घ, प्रदेश र स्थानीय तह तथा सरोकारवाला निकायहरूले मानव अधिकारको संरक्षण र सम्वर्धनमा खेलेको भूमिका अतुलनीय रहेको छ। यसका लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा मानव अधिकारको संरक्षणको लागि नेपाल सरकारले गरिरहेका प्रयासहरूमा सहयोग गर्न र यस सन्दर्भमा देखिएका कमी कमजोरीहरूको सुधारको लागि रचनात्मक सुझावसहित सरकारसँग सहकार्य गर्न म सम्पूर्ण मानव अधिकार कर्मीहरू तथा नागरिक समाजका प्रबुद्ध व्यक्तिहरू सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु।
नेपाल बार एसोसिएसनले आफ्नो स्थापना कालदेखि नै 10 डिसेम्बरलाई विश्व मानवाधिकार दिवसको सन्दर्भमा मानवाधिकार दिवस मनाउँदै आइरहेको र यस सन्दर्भमा हामीले नेपाल बार एसोसिएसनको केन्द्रीय कार्यकारिणी परिषदको बैठक पनि हामीले संयुक्त रूपमा गर्ने गरेका छौँ हरेक वर्ष। र यो वर्ष हामीले मध्य प्रदेशको राजधानी जनकपुर धाममा मानवाधिकार दिवस र केन्द्रीय कार्यकारिणी परिषदको बैठकको आयोजना गरेका छौँ। मानवाधिकार दिवसमा मूलत मानवाधिकारको सन्दर्भमा समसामयिक विषयवस्तु र एक वर्षभरिका मानवाधिकारका गतिविधिहरूको बारेमा हाम्रो एउटा अवधारणा पत्र प्रस्तुत हुनेछ। त्यो अवधारणा पत्रमा चाहिँ सहभागीहरूले व्यापक छलफल गर्नुहुनेछ र नेपाल बार एसोसिएसनको 10 डिसेम्बर अवसरमा जनकपुर धाम घोषणापत्र जारी हुनेछ मानवाधिकार दिवसको सन्दर्भमा। र अर्को केन्द्रीय कार्यकारिणी परिषदको बैठकको सन्दर्भमा हाम्रो न्यायालय, बार र मुलुकको समसामयिक गतिविधि र न्यायपालिकासँग सम्बन्धित गतिविधिहरूको बारेमा केन्द्रीय कार्यकारिणी परिषदको बैठकमा हाम्रो चाहिँ छलफल हुनेछ। यसमा अहिलेसम्म भएका समस्याहरू, यसलाई समाधान गर्नका लागि के उपायहरू हुन सक्छ र आगामी दिनमा वे फरवर्ड के हुन सक्छ भन्ने विषयमा छलफल हुनेछ। त्यसपछि केन्द्रीय कार्यकारिणी परिषदको बैठकको निर्णय हुनेछ भने मानवाधिकार सम्बन्धी राष्ट्रिय गोष्ठी हेतु घोषणापत्र चाहिँ तयार हुनेछ। सर्वोच्च अदालतका सामान्य प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतजीको प्रमुख आतिथ्यमा यो कार्यक्रम हुन गइरहेको छ र यसको आतिथ्यता चाहिँ नेपाल बार एसोसिएसन जनकपुरले गरेको छ र हामी देशैभरिका कानुन व्यवसायीहरू, सम्पूर्ण बार युनियनका अध्यक्ष, सचिव, केन्द्रीय कार्यकारिणी परिषदका सदस्यहरू, मानवाधिकारका इकाइका चाहिँ संयोजक।
हामीसँग जोडिन आजैबाट हाम्रो पेज लाइक, फलो र सेयर गर्न नभुल्नुहोस्। khabarcenter.com, सबै खबर एकै ठाउँमा।